ल है बाहिरको हावा खायो है यसले, कति दिनपछि, एक महिनापछि उल्टो पारेर लिएर जाउँ न अनि सही हुन्छ। अगाडि बस्ने कि पछाडि सजिलो हुन्छ है। ल बिचमा राखेर म पनि जन्मदिनको मुरी मुरी शुभकामना। तैँले जे सर्वजिनी पा हो तेरो आज एक दिन आज है। ल
त्यो तल जाँदैन, अलिकति माथि।
घर जाने जाने बेला भनेपछि फेरि अर्को अपरेसन गर्नु भन्दै माता अन्नपूर्ण। अब एक्सरे गर्नु जाने है। अब आज एक्सरे गरेपछि रिपोर्ट आउँछ होला, अनि ब्लड रिपोर्ट 11 बजी आएछ भने आज, त्यसपछि अनि अरू रिपोर्ट आएपछि डक्टरले आउँदैन, कल्चर भएको भएर अलिक ढिला गर्छ।
ए हिजो 4:30 बजी आउँछ भन्थ्यो त मलाई।
7:30 बजे छ आज चाहिँ। आज चाहिँ तेस्रो दिन। आज स्कुटर राख्न चाहिँ धेरै समस्या भयो भनेर चाहिँ म चाहिँ टेम्पोमै आइदिएँ। टेम्पोमा पनि कपनबाट आउनुलाई त सजिलै छ, धेरै जाम भएको भएर लगभग 45 मिनट चाहिँ लाग्यो। दिदीको साथी भएको भएर म चाहिँ आज अलिक ढिला आएको। हेरौँ दिदीले खाना पनि खाइसक्यो होला, म चाहिँ खानासाना खाएर आएँ। अब सुत्ने मात्र काम न हो यहाँ। सुत्नलाई चाहिँ अलिकति समस्या छ, 10 नबजिकन सुत्न दिँदैन भिजिटरहरूलाई। अनि बिहान नै 4:30 4:45 बजे चाहिँ ठ्याक्कै उठाइदिइहाल्दो रहेछ क्या यहाँ। त्यसले गर्दा अलिकति निन्द्रामा चाहिँ डिस्टर्ब भइरहेछ, अरू त ओभरअल सबै ठिकै छ। आज तेस्रो दिन भयो। आज बिहान एक्सरेहरू गराइयो, ब्लडको चाहिँ स्याम्पलहरू, सुगरको पनि टेस्ट गराइरहेको थिएँ। सायद हिजो गराएको ब्लड टेस्टको रिपोर्ट पनि आयो होला दिउँसो चाहिँ। दिउँसो चाहिँ आज म नभएर मेरो वाइफ आएर बसेको थियो। र दिदीको साथी आएको भन, साथी आएपछि चाहिँ अनि म घर गएको थिएँ। अब त्यस्तै हो, जिन्दगी मिलाएर चलाउनुपर्छ होइन, आफ्नो व्यापार व्यवसाय पनि चलाउनै पऱ्यो, उपचार पनि गराउनै पऱ्यो। त्यही भएर म चाहिँ वीर हस्पिटल जाँदैछु। 7:30 भइसकेको छ। डेली अपडेटहरू पनि गराइरहेको छु मैले। यो रमाइलो त यो पो छ, सब आफ्नो गन्तव्य जानलाई तयार छन् मान्छेहरू। अन्त वीर हस्पिटललाई पनि धन्यवादै दिनुपर्ने हो। बिहान मात्र यस्तो भिड हुन्छ, बिहान लगभग 12 बजीसम्म यस्तो क्राउड हुन्छ कि यो हस्पिटलमा देशभरिको मान्छेहरू आउँछ नि त। अनि त्यहाँमाथि बिमा चलाएपछि त झन् अब कम्पेरिटिभली अन्त हेरिकन धेरै सस्तो पनि छ, उपचार पनि सबैको छ। अहिले त डेन्टल पनि थपेको रहेछ, अनि नेफ्रोको पनि छ, किडनीको, मुटुको, देशभरिका वरिष्ठ डाक्टरहरू हुनुहुन्छ वीर हस्पिटलमा। तर हाम्रो के छ, सबै हामी प्राइभेटमा जचाउने बानी गरिरहेछौँ। एकचोटि यहाँ आउन थालेपछि चाहिँ फेरि डाक्टरहरू चाहिँ फेरि राम्रो राम्रोहरू छ, अलिकति सिस्टम चाहिँ बुझ्नुपर्छ। ल म पनि आइपुगेँ, हेरौँ के रहेछ।
तर
हाई my sister, कोसँग हो?
यहाँ हाम्रो ग्रुप कल भइरहेछ। गइसक्यो।
म पनि नाइट इभिनिङ सपिङ गरेर चप्पल किनेर आइस।
यहाँ राखेर एक जोडी चप्पल न।
कहाँ?
यहाँ
त्यो त यो नि सजिलो हुन्छ नि, यही लिएर। इस तँलाई हुन्छ?
खै देखेको छ।
ए यो के?
ए तँ राख्छु। यहाँ आउँछ नि मान्छेहरूलाई टोइलेट जान नि, त्यो जुत्ता लिएर आउनेहरूलाई जान अप्ठ्यारो हुन्छ नि त। यहाँ राख्नु कि अनि त्यो आउने त्यही चप्पल, यही चप्पल अघि
अर्को त्यो मैले लगाएर त्यहीँ छोडिदिएँ।
सम्झनाले लगाएको भन्दै थियो, अब भोलि चाहिँ चप्पल लिएर आउँछु।
गुड मर्निङ, आज चौथो दिन पनि भइसकेको छ। मङ्गलबार आएको, आज शुक्रबार भयो। नयाँ अपडेट चाहिँ के छ भने सोमबार अपरेसनको लगभग फिक्स भएको छ। सोमबारको लागि चाहिँ अपरेसन गर्ने भनेर हिजो लगभग लगभग फिक्स भएको छ। अब ब्लडहरू खोज्नुपर्ने छ, औषधिको लिस्ट पनि भइसकेको छ। अब सोमबारसम्म चाहिँ उनीहरूले फर्दर अब्जर्भेसनमा राखेर अनि सोमबार चाहिँ हामी अन्डर अपरेसन जान्छौँ। अब यही हो, सक्सेसफुल हुन्छ भन्ने चाहिँ हामीले आश गरेका छौँ। टिमहरू, डक्टर टिमहरू पनि उहाँहरू पनि सक्सेस हुन्छ भन्नेमा चाहिँ एकदम फुल कन्फिडेन्स हुनुहुन्छ। हेरौँ, let's see. निःशुल्क भोजन ल दुखी गरिबको लागि वीर हस्पिटलमा बिहान बेलुका नै दुई छाक चाहिँ निःशुल्क भोजनको पनि व्यवस्था छ है। यहाँ नसक्नेहरू बाहिरबाट आउनुहुन्छ नि, सबैजनाले किनेरै खान सक्छ भन्ने पनि छैन। यो राम्रै हो, जसले गर्नुभएको छ राम्रै गरेर। गुड मर्निङ, आज पाँचौँ दिन पनि भइसक्यो। बिहानको 5 बजेको छ, शनिबारको दिन। दिदीलाई हस्पिटल राखेको 4 रात र पाँचौँ दिन भएको छ। सोमबारको चाहिँ अपरेसनको डेट फिक्स भएको छ। अब त्यो बिचमा चाहिँ औषधिहरू, ब्लडहरू म्यानेजमेन्ट गर्नुपर्ने छ। बिहान 5 बजे उठाइदिने हुन्छ। 5 बजे चाहिँ बिहानै दिदी सुतिरहेको हुन्छ। अनि म चाहिँ मन्दिरहरू दर्शन गरौँ भनेर आज शनिबार सङ्कटा महाकाल यहाँबाट नजिक छ, दर्शन गर्न जाँदैछु। भिडभाड देखिन्छ, शनिबार हो। शनिबार यहाँ सङ्कटा महाकालमा विशेष त पूजा गर्ने र गर्ने हुन्छ। यो म वातावरण अलिक प्रदूषित हुँदा मास्क लगाएर हिँडेको छु। हेर है त, जाउँ त घुम्न। बिहान 5 बज्दा यस्तो भिड छ यो सङ्कटामा। यो सङ्कटामा सङ्कट मोचनको लागि पूजा गर्नेहरूको भिड हेर्दा लाग्छ कि सङ्कट नभएको मान्छे छैन। हुन त देशलाई यतिखेर सङ्कट होला जस्तो वातावरण देखिरहेछ। अनि त्यो जनतालाई सङ्कट नहुनु त नौलो लाग्दैन, त्यो पनि अत्याधिक भिड छ। प्रत्येक शनिबार यस्तै हुन्छ।
At the break of day, whispering pines, secrets untold.
सङ्कटाबाट निक्लेँ म। सङ्कटा दर्शन गर्नेको लाइन कहाँसम्म छ भनेदेखि लगभग लगभग त्यो सङ्कटा गल्लीबाट न्यु रोडको रोड हुँदै घुमेर तपाईँको चाहिँ लगभग लगभग धरहरासम्म पुगेको छ लाइन। कति मान्छे हो क्या बाफ रे, पनि यति बिहान बिहान कहाँ कहाँदेखिको मान्छे आइपुग्नुहुन्छ। होइन, सङ्कटै नभएको मान्छे नै छैन कि क्या हो। यो हेर्दा लाग्छ कि सबैलाई सङ्कट छ होइन त, कुनै न कुनै रूपमा। त्यही भएर आफूलाई परेको पिर मर्कालाई खालि मलाई मात्र धेरै ठुलो समस्या छ भनेर नबुझ्नु होला। बिहानी म पोखो छ, अब बसन्तपुरतिरको हावा खान जानु पऱ्यो। अनि पुग्दा ओर्दा दिदी नै उठ्ने बेला हुन्छ। अनि हस्पिटल पुग्दा मर्निङ वाक पनि हुन्छ। मेरो दिनचर्या यसरी नै बितिरहेछ। प्राय प्राय बिहान उठ्यो, मर्निङ वाक जसरी हिँड्यो, अनि फर्किँदा दिदीलाई चिया सिया लगाउँथ्यो अनि ब्रेकफास्ट गरायो, त्यही नै हो। यो हो न्यु रोड। बग्गी आइरहेको थियो। इसिजी टाइम ल इमर्जेन्सीमा लेख्दैछ, let's go sister, ECG time. ECG गर्ने पछि सोमबारलाई रेडी गर्नु पऱ्यो नि त।
मलाई त डर लाग्छ इसिजी गर्न त।
के को डर हो, के नै गर्छ र। अब ब्लड पनि भनिहाल्यो होइन।
ब्लड भयो
अब रातो चाहिँ खोज्न पाइन्छ, सेतो चाहिँ तल छ अरे, खोजौँला नि सोमबारसम्म, काहीँ न काहीँबाट पाइहाल्छ नि। टेन्सन नलिन, म छु त। ल कोही कसैसँग बी पोजिटिभ होल ब्लड छ भने 4 प्याकेट तल गयो नि हुन्छ। इमर्जेन्सी इसिजीमा है त। यो बिमा गरेपछिको सजिलो भनेको चाहिँ के भनेदेखि यो एउटा बिमा पास बोकेपछि कहीँ पैसा तिर्नु पर्दैन, बिल बनाउने आउने, अब दिदीको यहाँ इसिजी गराउने इमर्जेन्सीमा आज वार्ड बिदा भएको होइन। वीरको चाहिँ यो पुरानो बिल्डिङको चाहिँ इमर्जेन्सीमा ठिकै छ, अहिलेसम्म राम्रो फेसिलिटी। यो चाहिँ वीर हस्पिटलको ब्रेकफास्ट, यस्तो राम्रो राम्रो चिज ल, अङ्गुर, केरा, दुध, बिस्कुट के खाने रोजी छाडी चाहिँ 5 स्टार मेनु छ यहाँ।
यो फल्फुलो भने यो केरा र अङ्गुर छ भने वाइफाई छैन है फेरि।
वाइफाई छैन त्यही यहाँ टिकटक पोस्ट भएन भनेर हैरान छ मेरो दिदीलाई। अब भोलि ब्रेकफास्ट खान दिँदैन होला त,
कहाँ दिन्छ त भरे राति 12 बजी खाना भइँदैन।
भोलि भने भोलि बिहान
आज राति भयो कपाल केही पानी पनि खान पाइएन।
12 खान दिँदैन। ल यो लुक्स चाहिँ आज अन्तिम होला है यसको। यो हेर यति राम्रो के अरे मेहेन्दी सेन्दी लगाएको कपाल आज बेलुका आएर पुरै मैदान क्लियर गरिदिन्छ।
तक्लिया हुन्छ, जुम्रा सुम्रा पुटुटु निस्किन्छ।
ल चेस। एनेस्थेसियाको पनि लिस्ट आयो, कति 8:30 बज्यो। आज चाहिँ अपरेसन अगाडिको अघिल्लो रात भनौँ न, अलि लामै हुन्छ। ब्लड एरेन्ज गरियो, वाइट ब्लड भयो, रेड ब्लड भयो। ब्लडमा चाहिँ क्रस म्याचिङ गराउँदाखेरि चाहिँ एउटा फरक परेको हुनाले दिउँसो साट्न पनि जानु पऱ्यो, साटेर पनि लिएर आयो, त्यसको पनि क्रस म्याच भयो, रेडी भयो। अनि औषधिको लिस्ट चाहिँ यहाँ दुईवटा छ। यहाँ औषधि चाहिँ अब सर्जरीको र एनेस्थेसियाको अलग अलग हुन्छ। एनेस्थेसियाको भर्खरै हात पऱ्यो। अब यहाँ औषधिलाई चाहिँ विभिन्न यस्तो कार्डहरू लिएर यहाँ थुप्रोजना आएको थियो फर्स्ट दिनदेखि नै। धेरैको चाहिँ फरक फरक रेट रहेछ। म दुई तिन ठाउँ पुगेर नि है रेटहरू फरक हुन्छ, सबै बुझेर लिनुपर्ने रहेछ। यहाँ सरकारी फार्मेसीको एउटा रेट छ, बाहिरी मान्छेहरूको पनि आफ्नो आफ्नो रेट छ, कोहीले डिस्काउन्ट दिन्छु भन्छ, कोहीले के भन्छ होइन, सबै बुझेर मात्रै लिनु होला। अनि त्यो मध्ये मैले फाइनल चेकलिस्टबाट एकजनालाई बोलाएको छु, आउनुहुन्छ होला उहाँलाई चाहिँ यो लिस्ट दिएर पठाउँछु। कम्पेयर चाहिँ गर्नुपर्ने रहेछ, त्यसको लागि चाहिँ एकजना साथी आफूसँग भयो भने चाहिँ अलिक सजिलो हुने रहेछ होइन। अनि अब भोलिको दिन एकदम लामो हुन्छ। अब अहिले लगभग 12 बजे अगाडिसम्म जे खाने खाने, त्यसपछि केही खानु पाइन्न। भोलि बिहान 5 बजे चाहिँ पानी र औषधि खाइसकेपछि चाहिँ अनि फुल दिन अब अपरेसन थिएटरमा लान्छ होला 8, 8:30 बजीतिर। अनि भोलिको दिन अलि लामै हुन्छ, औषधिहरू एरेन्ज गर्नुपर्ने हुन्छ, बिचबिचमा जे पाइन्छ जे चाहिन्छ त्यो मगाउनु पर्ने हुन्छ। आज छैटौँ दिन भयो, ठ्याक्कै भोलि एक हप्ता हुन्छ। सोमबारको दिन राम्रै दिन परेको छ, अपरेसन सातौँ दिन, अपरेसनको लागि बार पनि राम्रै परेको छ, राम्रै हुन्छ होला।
सातौँ दिन
तेस्रो चोटिको अपरेसन हो होइन, जे भए पनि अस्ति बिहिबारै गर्ने भनेको थियो, अब हामीले चाहिँ बिहिबार गर्न नमानेर आज आएको त हो नि।
बाले के सरकार गर्छ, के सरकार गराएर अपरेसन गर्ने त डक्टर
बिचमा 2 दिन फेरि सरकारी बिदा नि पऱ्यो होइन।
पर्यो।
ठिक छ, अब जो जसले सहयोग गर्नुभयो,
सम्झनालाई विशेष
विशेष गरी सम्झना दिदी, सम्झना तामाङ सरले मलाई दिउँसो चाहिँ धेरै हेल्प गर्नुभयो। उहाँ आइदिनाले म दिउँसो अलिक फ्री हुनु पाएँ, नत्र चाहिँ म 6-5 रात भइसक्यो यहाँ हस्पिटल बसेको। हस्पिटल बस्नु पनि एउटा टफ जब हो, गाह्रो काम हो, नर्मल हुँदैन।
हुँदैन।
दिदीको अर्को साथी सुनिता होइन, अनि सरिता बहिनी होइन, यहाँ जो जसले आएर हेल्प गर्नुभयो, धेरै हेल्प गर्ने मान्छे सम्झना दिदी हुन्छ। अघि 7:30 बजीसम्म बसिरहनु भएको थियो, तर भर्खरै जानुभयो।
उहाँ त धेरै
उहाँ चाहिँ अलिक धेरै जसो बेलुकासम्म बसिदिनुहुन्छ, उहाँले गरेर नै मलाई अलिक धेरै सजिलो भएको छ। अब भोलि चाहिँ मैले दाईहरू बोलाएको छु दुईजना, विनोद दाई र रामकुमार दाई आउनुहुन्छ होला बिहानै। मलाई भोलि बिहान नै अलिकति गाह्रै हुन्छ, एरेन्ज गरिदिन पर्ने हुन्छ, के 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 मागिरहन्छन्, अनि एकजना आइसियु अगाडि या अपरेसन थिएटर अगाडि बसिरहनु पर्ने हुन्छ।
टप भोलि बिहान एकजना आइसियु अगाडि छोड्नु हुँदैन,
हेरौँ, यो यस्तो चाहिँ सबैलाई पर्छ, तर यसलाई बिस्तारै म्यानेज गर्दै जानुपर्छ, डराउनु भएन।
म्यानेज गर्नुपर्छ, डराउनु हुँदैन
मेरो दिदी पनि त्यही भन्थे होइन, अहिलेसम्म डराएको छैनौँ, तेस्रोचोटिको हो।
भन्ने मात्र रहेछ।
डाक्टरहरूले नै अलिक केयर गर्नुभएको छ। र यहाँ स्माइल के अरे यहाँ माथि साइल मामाको फोन आयो, मामालाई चाहिँ नआउनु भनिदिन्छु म,
पढाउनु मामालाई नआउनु
मामाहरू आएर पनि काम छैन, यहाँ बसेर पनि काम छैन होइन। एनिवे ठिकै छ, अब भोलिको दिन झन् लामो हुन्छ, हामी पोजिटिभ नै छौँ, सब राम्रो हुन्छ। भोलिको अपडेट फेरि गराउनेछौँ। तालु बनाइदिनु खै यता हेर त,
हुँदैन कि अहिले गर्नु छैन त्यो। अब अर्को
10:30 बजे कपाल पनि काटिदियो ल। भोलिको तयारी, बेड पनि लगाएँ, म पनि सुत्छु। 10:30 भइसक्यो यार, बन्दैछ, यसले सुत्नुपर्छ, भोलि त लामो दिन हुन्छ। हेरौँ।
अब कति बेर फुटाउने भनेर के ट्याक्क काट्दै अरू मान्छेलाई फोन ट्याक्क काटिदिइहाल्ने। मामा अब मामा
चार चाहिँ फुटाउनु पऱ्यो के भयो त फुटाउनु।
फुटाउने मेरो हिक्मत
काठमाडौँ महानगरको पहिलो टिप 11 बज्दा फर्स्ट टिप, 12 बज्दा अर्को टिप होला, 2-3 टिप हुन्छ अरे दिनको। ल यो बाइकहरू यहाँनिर राख्दाखेरि बिदाको दिन बाहेक यहाँनिर चाहिँ बाइकहरू राख्ने कसैको पनि बाइक रहँदैन। त्यही भएर बाइक यहाँ हस्पिटल आउने मान्छेहरूले बाइक राख्नुहुन्छ नि कि धरहरा राख्नुहोस् कि चाहिँ त्यो बन्दै गरेको नयाँ बस के पुरानो बस पार्कको टावर मुनि या सैनिक कल्याणकारी कोषको बिल्डिङभित्र चाहिँ पार्किङ गर्ने सुविधा छ। त्यो बाहेक अन्त राख्दाखेरि चाहिँ बाइक उठाउने गरिरहेको छ। एक टिप भइसक्यो यहाँ। उनीहरूलाई बानी परिसक्यो नि त। ल हस्पिटल आउने, वीर हस्पिटल आउनेले चाहिँ एकदमै याद गर्नु होला है, बिरामी भेट्न आउने या केही गर्न आउने तपाईँहरूले यसको चाहिँ ख्याल गर्नु होला।
अपरेसन गर्नु
हामी चाहिँ वेटिङमा,
गर्नुहुन्छ होला।
इमर्जेन्सी केस दुइटा आएर हो नि त, न त तेरो यतिखेर लैसक्यो।
एउटा भन्नुहुन्थ्यो दीक्षाको डक्टर दीक्षाले त।
ल यसपछि तेरो हो, ठिक छ, केही छैन। ए भर्खर 11 त बजेको छैन। ल हामी चाहिँ प्रतीक्षामा यहाँ। ल 12 बजेर 10 मिनटमा रेडी भयो मेरो दिदी, ब्युटिफुल एज एभर भन्छ नि। तर यस्तै सुहाउँदो रहेछ बुझिस् हामीले कपाल चाहिँ।
ए कपाल काटिरहने है
अब त पाल्नुपर्छ अब त
हुँदैन।
उता आयो दिदी, उता आयो, उता जाने जाने होइन उता।
यसपछि त पाल्ने हो राम्रो। ए हो र, ए हो र,
ओहो रेडी रेडी। ओए म यहाँ छु, किन टेन्सन लिएर।
ल ए तेरिका मान्छे अहिले भर्खरसम्म त्यो ए।
फाइनली आज 7-8 दिनमा चाहिँ हिजोको दिन फुल टफ भयो। राति 12 बजीसम्म पनि के के औषधि मगाइरहेको थिएँ, लिएरै दिदीको होस आएछ, राम्रो भयो, अपरेसन सक्सेसफुल भयो। अहिले म कालो चिया लिन जाँदैछु, कालो चिया खुवाएर अनि दिदीलाई अरू केही खुवाउने गराउँछु है। म अलिक बिजी छु, बिस्तारै हालौँला भिडियो चाहिँ। गुड मर्निङ, बिग अपडेट छ आज चाहिँ। दिदीले चिया बिस्कुट खानुभयो हिजो बेलुका 6 बजे चिया खानु दिएपछि बल्ल अनि 1-1.5 घन्टापछि चाहिँ सुप खान दिएर अनि अहिले चाहिँ चिया बिस्कुट बिहान खानुभयो, राति पनि खासै त्यस्तो आवश्यक परेन, ठिकै भयो, राम्रै भयो। अपरेसन एकदम सक्सेसफुल भयो। त्यो 2 दिन चाहिँ फुल बिजी भएर राम्रो सुत्न नि पाएको थिएन। राति इमर्जेन्सी सिटी स्क्यान गर्नु पऱ्यो, औषधिहरू थुप्रै। ठिकै छ, अहिलेसम्म राम्रो छ। बिस्तारो वार्डमा ल्याउने प्रोसेसमा जान्छ होला। एनिवे सबैलाई thank you, जो जसले चाहिँ विस गर्नुभयो स्पटी रिकभरीको लागि, जो जसले चाहिँ प्रार्थना गरिदिनु भयो दिदीको लागि धन्यवाद। स्पेसली thanks to सम्झना दिदी, जसले चाहिँ अपरेसनको दिन पनि बिहानैदेखि बेलुकैसम्म बसिदिनु भयो। रामकुमार दाई, विनोद दाईले धेरै हेल्प गर्नुभयो। घरमा पनि मम्मीलाई सन्चो नभएको हुँदा म 4 दिनदेखि चाहिँ हस्पिटलमै छु। ठिकै छ। एनिवे हस्पिटलको बसाइ पनि सबैजना छिमेकी साथीभाइ गरेर एकअर्कालाई सहयोग गरेर बसिरहेको छौँ, राम्रै हुँदो रहेछ। हामीसँगैको नजिकको बहिनी सपना बहिनी पनि हिजो डिस्चार्ज हुनुभयो। उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। सबैको राम्रो होस्, जय होस्, भलो होस्। दुई चार दिन अझै बस्नुपर्छ, हेरौँ के हुन्छ। ल कस्तो अरे यो भिक्ट्री, यो मेन कडा यार मेरो दिदी फाइटर। कति एक दिन आइसी बसेर होसमा आइसी त एसडीमा आयो है मेरो दिदी। अन्त फाइटिङ भने यस्तै हुनुपर्छ है, फाइटिङ स्पिरिट। अब एक दुई दिनमै अनि नर्मल उसमा जाने, अनि हामी घर जाने है। सब ठिक छ है, फिलिङ गुड। अब डाक्टरले के भनेको छ भन्दाखेरि हिजो अब यो अपरेसन लास्ट हो, अब गर्नु पर्दैन भनेको छ है। त्यो गुड न्युज हो है। अब सब ठिक छ, नर्मल पोजिसनमा छ। अब मेरो दिदी रेडी टु फाइट अब अगेन। दुई चार दिनमा ब्याक टु नर्मल अनि लाइफ इन ठिकठाक हुन्छ। ल है, इजी। जय महाकाल। यो 10औं दिन भइसक्यो हस्पिटल बसाएको। आज शनिबार, महाकालको भिड। आज चाहिँ पानी पऱ्यो भएर टेम्पो चढेर आइयो। स्कुटर पनि राख्ने ठाउँ पनि छैन। पार्किङको चाहिँ लास्टै समस्या छ बिरसपुर। न बिरामी कुरुवालाई न बिरामी भेट्न आउनुलाई समस्या चाहिँ पार्किङको छ। त्यही भएर टेम्पो चढ्दै आउँदै गर्छु म। पानी परेपछि काठमाडौँ जस्तो राम्रो देखिरहेको छ। दिदीको स्वास्थ्यमा नि सुधार हुँदैछ। 10 दिन भइसक्यो आज अपरेसन भएको नै। सोमबार भनेपछि त आज शनिबार, 5 दिन भइसक्यो, राम्रै भइरहेको छ। हेरौँ अब कति दिनमा डिस्चार्ज गर्छ। फुल फुलेर कति राम्रो। शनिबार भएको भएर बिरसपुर चाहिँ यहाँ एकदम सुनसान छ होइन, पानी पनि पऱ्यो, नत्र त यहाँ यति मान्छे हुन्छ कि अरू बार चल्दैन भने। क्यान्टिन यता छ, खाना अब उहाँ आइहाल्छ। नत्र चाहिँ यहाँको सिस्टम के हुन्छ भने बिहान 8 बजेदेखि चाहिँ एकदमै भिड हुन्छ। टोकन दिनेहरू, टिकट काउन्टर यहाँ छ होइन, भिड हुन्छ। त्यहाँनिर बिमाको अलग्गै, नर्मल अलग गरेर लगभग 5-6 हजार बिरामी भेट्छ ल बिरसपुर, मनै भर्छ ल। पहिला चाहिँ यहाँ पुरानोमा थियो, पुरानो, अहिले चाहिँ हामी त्यो पारिपट्टिको नयाँ बिल्डिङमा छ। नयाँ बिल्डिङ पनि नयाँ भन्नु मात्रै छ, फेसिलिटीहरू त ठिकै छ, तर मान्छेहरूले फोहोर गरेर हैरान बनायो। माताश्री ल 7:30 मम्मी ल जानु है मम्मी। ठ्याक्कै 7:30 बजे पूर्णेको रात हस्पिटलको बसाइ 11औं दिन भइसक्यो होइन। मम्मीलाई पनि टेम्पोसम्म छोड्दै। आज मेरो एकदम हेक्टिक रुटिन भइरहेको थियो। पूर्णेको जुन ल बिहान चाहिँ म पानी पऱ्यो भएर टेम्पोमा आएँ बिहान, अनि दिनभरि बसेँ। त्यसपछि बेलुकातिर चाहिँ श्रीदाई र भाउजू आउनुभएको थियो। अनि बेलुका खाना खानालाई चाहिँ म श्रीदाईकै स्कुटर लिएर घर गएर अनि स्कुटर फेरि भाउजूलाई, दाई भाउजूलाई छोडिदिएर मम्मी त्यतिखेरसम्म यहाँ दिदीलाई हेरेर बसिरहनु भएको थियो 7:30 बजीसम्म। अनि 7:30 बजी अहिले मैले यहाँ टेम्पो चलाएको थिएँ। अब मम्मी पनि अब टाइममै घर पुग्नुहुन्छ होला। आज शनिबार, अब भोलि नयाँ वर्ष, पुरानो वर्षको अन्तिम दिन। अब भोलि चाहिँ मेरै पालो होला। भोलि पनि नयाँ वर्ष अब दिदीसँग हुन्छ। महाकालको दर्शन गरौँ। जय महाकाल, जय महाकाल। बेलुका 7:30 बज्दा नि जस भिडभाडै छ। जय महाकाल, जय महाकाल। बेलुका यो आज शनिबार भएको भएर होला, आज पूर्णेको दिन पनि शनिबार पनि भयो, त्यही भएर बिहान म झर्दाखेरि पनि त्यस्तै भिड देखेको थिएँ, अहिले पनि यस्तै भिड छ। सबैको आफ्नो आस्था हो, कोही धर्ममा छन्, कोही केमा छन्, कोही केमा छन्। नयाँ वर्ष लाग्दा मान्छेहरू आफ्नो तरिकाले व्यस्त छन्। कोही बजार घुम्ने, म हस्पिटलको बसाइ, म बाहेक अरू कतिजना हुनुहुन्छ होइन। ठिकै छ, दिदीको स्वास्थ्यमा पनि सुधार आउँदैछ। होपफुली यो हप्ताभरि चाहिँ कुनै त्यस्तो कम्प्लिकेसन आएन भने हामी डिस्चार्ज पनि हुन्छ होला। डिस्चार्ज भएर घर लगेपछि चाहिँ केही सजिलो हुन्छ, होइन भने हस्पिटलमा चाहिँ लगभग लगभग 3जनाले चाहिँ एनी टाइम हुन्छ नि, 3 सिफ्ट जस्तो। अब आफ्नो व्यवसाय पनि चलाउनै पऱ्यो, त्यही भएर हो। फेरि टाढा पनि भयो होइन, हामी बस्ने कपुन अनि वीर हस्पिटल। फेरि यहाँ पार्किङ नहुने हुँदा लास्टै लफडा छ क्या, कुनै पनि बेला यहाँ पार्किङ गर्न दिँदैन वीर हस्पिटलमा, त्यही भएर मिलाएर गर्नुपर्ने हुन्छ। पछि हेरौँ 82 सालमा मेरो दिदीको स्वास्थ्यमा पनि प्रगति हुन्छ, राम्रो हुन्छ भने वेल विसरहरूको आशीर्वाद लाग्छ भने चाहिँ विश्वास गरौँ। 81 जे जस्तो भए पनि 82लाई राम्ररी मनाउला। ठिकै छ, एनिवे हेर्दैछौँ, बाँकी अपडेट दिदीको स्वास्थ्य स्थिति पनि हेरौँला। कति दिनपछि आफ्नो टिकटक आफै हेर्दैछु। 81 सालको अन्त्य भयो दिदी, आज लास्ट डे हो, भोलि त 82 साल। ह्याप्पी न्यु इयर भन्दै सबैलाई।
ह्याप्पी न्यु इयर।
नयाँ वर्ष 2082मा मेरो दिदी तगडा होस्।
नयाँ वर्ष होस्, जे होस्, फिट एन्ड फाइन होस्, कालबाट बाल बाल
बाँचिसक्यो, 81लाई बिदा गरिसक्यो, 82 स्वस्थ व्रतको होस्।
81 लाख।
टिकटक हेर्नुतिर लागिसक्यो है। आज चाहिँ अलिक फ्रेस भएको छ ल, खुसी छ ल। आज चाहिँ अलिअलि उसको औषधि एलर्जी मात्रै हो ल। मेरो 81को अन्तिम दिन चाहिँ हस्पिटल बसाइ, 82को पहिलो रात चाहिँ, 82को पहिलो दिन पनि हामी वीर हस्पिटलमा हुन्छौँ। सम्पूर्णमा नयाँ वर्ष 2082को शुभकामना। सबै मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्। यस्तै हस्पिटलमा कोही कसैको के छ, उहाँ एकजनाको बिरामीको अपरेसनलाई रेडी हुँदै हुनुहुन्छ। यही हो जिन्दगी, यही हो। नयाँ वर्ष 2000को शुभकामना। नयाँ वर्षको चाहिँ हाम्रो चाहिँ रेस्टुरेन्ट भात खाने भ्याली भ्यू होइन, भ्यू बाहिर हेर्ने अनि भात यहाँ हेर्ने, यही हो है। ह्याप्पी न्यु इयर भने भोइस। खाना चाहिँ थकाली सेट, यहाँ खाना थकाली सेट दिएको छ। खाना थकाली सेट, अचार, तरकारी, दाल होइन, भात। अनि हाम्रो चाहिँ valley view restaurant Bir hospital 4th floor. आज 16 दिनपछि चाहिँ मेरो दिदी एसडियुबाट नर्मल वार्डमा हालेको, उहाँ टिकटक बनाउन रेडी। मेरो दिदीको बनाएको हो।
है।
त्यो तल जाँदैन, अर्को वर्ष
घर जाने जाने बेला भनेपछि फेरि अर्को अपरेसन गर्ने भन्दै यार। ठिक छ, नडर, तेरो अब यहाँनिरको काटेर छालाको भित्रको बोसो यहाँ टाउकोमा हालेर टालिदिएपछि अनि केही हुँदैन। यो कति आज 15 दिन भयो छैन, 10-11 दिन, 11 दिनमा फेरि अर्को दोस्रो अपरेसन।
26 25 भनेपछि आज 4 होइन, 10 दिन, 10 दिन, 10 दिनमा यो हुल्चेरै बिरामी छ भने।
ल अब एक्सरे गर्न जाउँ, एक्सरे गर्न जाने। ल त जिरोमा थिएछ, फ्रेस भइसकेको थियो है।
अनि यस्तो
फेरि एक दुई दिन चल्दै नडर।
डराएको छ नि, किन डराउनु?
त्यही भएर हिजो डाक्टरलाई कराइदियो नि, तिमीहरू अचानक अचानक जे पनि गर्ने
हिजो चाहिँ एकचोटि चाहिँ डर लागेको थियो।
त्यति।
त्यो अब डक्टरले त्यो आयुष डक्टरले भनेपछि कस्तो राम्रो सम्झनु भयो नि त। अनि त्यसपछि अलिकति हो रहेछ भने कन्भिन्स भयो नि त। अनि एकैचोटि बिहोस हुने भने डक्टर तपाईँ भोलि अपरेसन छ भनेर।
बिग अपडेट छ, आज 5 गते चाहिँ दिदीको फेरि सेकेन्ड अपरेसन गर्नुपर्ने भयो भनेर चाहिँ हामीलाई हिजो डाक्टरले भन्यो। लगभग बेलुका 5-6 बजीतिर होला अल अफ सडन चाहिँ फेरि अपरेसन गर्नु पर्यो भनेर भन्दाखेरि हामी अलिकति आत्तियो पनि तर्स्यो पनि, दिदीसँग कुराहरू चाहिँ म थिइनँ। अनि त्यसपछि गर्ने त भनेपछि डक्टरले आएर सल्लाह गर्नुभयो। अनि के हो त भनेर भन्दाखेरि दिदीको जुन यो टाउको चिरेको छ तेस्रोचोटि काटेको हुँदाखेरि यो जतिचोटि काटिन्छ त्यतिचोटि चाहिँ यो लेन्थ कम हुँदै जाने रहेछ। अनि त्यो लेन्थ कम हुँदै जाँदाखेरि अहिलेचोटिको चाहिँ काटेको टालेको चाहिँ पुगेन, त्यो मासुले पुगेन, माथिको छालाले पुगेन, लिकेज भइगयो। अनि धेरैचोटि चाहिँ पानी बगेको हुँदा सिलाउने ट्राई गरेँ धेरैचोटि, बिचमा फेरि टाँका पनि हान्यो, त्यसले पनि भएन। त्यसले पनि नरोकेपछि चाहिँ उनीहरू कुनै बडी पार्टको जस्तै तिघ्राको चाहिँ भित्री चाहिँ झिल्ली चाहिँ यो टाउकोमा हालेर हड्डी टाँस्ने भन्ने कुरोमा जानुभएको रहेछ। उहाँहरूले अल अफ सडन भन्नुभयो। अनि ओटीको सामानहरू, एनेस्थेसियाको सामानहरू मगाउनु भयो। एकछिन त हामी पनि सकमा पऱ्यौँ, ठिकै छ, एनिवे गर्नै पर्छ जसरी नै भने चाहिँ हामीले सबै सामान जुटाउनुतिर ब्लड पनि चाहियो भने ब्लड एरेन्ज गर्नेतिर लाग्यो। एउटा त्यहाँ फार्मेसीवाला भाइले मिलाइदियो, एउटा यहीँ हामीसँगै चाहिँ वार्डमा हुने बहिनीहरूको चाहिँ एक्स्ट्रा रहेछ, उनीहरूको दियो। गर्दा लगभग 11 बज्यो राति। अनि म घर गएँ। अनि बिहान सबेरै आएँ। अब बिहान हुने भनेपछि ब्लड टेस्टदेखि लिएर एक्सरे सबै गराइयो। बिहान लगभग राति 12 बजीदेखि केही खानु नदिनु भनेको थियो, केही खानु दिएको थिएन। बस्यो वेटिङमा, 1 बज्यो, 2 बज्यो, 3 बज्यो, हुन्छ हुन्छ भन्दा भन्दै आइसियुमा विभिन्न केस आयो। अर्को एउटा इमर्जेन्सी केस आएपछि त्यो बिरामीलाई लग्यो। बिरामी लगेर त्यो अपरेसन गर्नु थालिसकेपछि नभ्याउने भनेर 5 बजे चाहिँ बल्ल हाम्रो अपरेसन पोस्टपोन भयो भनेर मेसेज गर्नुभयो। दिनभरिको बोको यो हस्पिटलमा धेरैजनाको जस्तो देखेछ। अब अहिले आएर चाहिँ हाम्रो दिदीकै पऱ्यो। आज फेरि शुक्रबार, अब शनिबार हुँदैन, कन्फर्म हुँदैन, सरकारी बिदा। अब आइतबारको राउन्डअपमा आएपछि मात्र थाहा हुन्छ के हुन्छ। अब फेरि यो नटालौँ भने पनि मेनिन्जाइटिस हुने सम्भावना बढी हुँदो रहेछ, लिकेज भएपछि इन्फेक्सन हुन्छ। यही हो। अब हस्पिटल बसाइ अझै लम्बिन्छ जस्तो लागिरहेछ। अब सेकेन्ड अपरेसन गरेपछि अझै रिकभरी हुन टाइम लाग्छ। लगभग लगभग रिकभर भइसकेको थियो दिदी, खाना पिउन हिँड्न थालिसकेको थियो। Let's hope फेरि पनि सेकेन्डरी अपरेसन पनि राम्रो हुन्छ, सक्सेसफुल हुन्छ र अनि अझ तगडा भएर हिँड्छ भन्ने चाहिँ हामीले आश गरौँ। Let's see. वीर हस्पिटलको बसाइ। ह्याप्पी बर्थडे तँलाई, जन्मदिनको मुरी मुरी शुभकामना। तैँले जे अर्को जुनी पा हो तेरो आज एक दिन आज है। ल जे होस् तैँले जित्या हो है। चारचोटि टाउको फोड्दा नि तगडै छ यार। हिजो मलाई यस्तो हात लाग्यो पो मजा लाग्यो। मैले देखिरहेको थिइस् ढोकाबाट? ए
देखाएको थिएँ।
ए ल ल ल ल है त। गुड मर्निङ, नमस्ते सबैमा। आज चाहिँ ह्याप्पी डे। दिदीको दोस्रो अपरेसन पनि सक्सेसफुल्ली भयो। सी is fine, एकदम राम्रो छ। दिदीको आज जन्मदिन परेको छ। बिहानै गएर ह्याप्पी बर्थडे भनेको दिदी धेरै खुसी भई, मलाई पनि खुसी लाग्यो। आज नयाँ जुनी पाइदिएले त्यसको आत्मबल र जिउने इच्छा, जिउने सङ्घर्षको तारिफ जति गरिने नसकिने अवस्थामा छु म। एकदमै खुसी छु। जन्मदिनको शुभकामना दिदी तँलाई। जति बाँच्छस् खुसी भएर बाँच, ह्याप्पी बाँच, अरूलाई बाँच्ने प्रेरणा दिएर दिदी। तेरो यो सङ्घर्ष गर्ने र यो तेरो दृढ अठोटको चाहिँ म एकदमै दिवाना भएको छु। फेरि पनि जन्मदिनको शुभकामना। तेरो नयाँ जन्म, नयाँ नयाँ परिवेश, नयाँ तरिकाले मनाउँदै जा दिदी। जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday. Happy birthday तँलाई जन्मदिनको मुरी मुरी शुभकामना। तैँले जे सरको जुनी पा हो तेरो आज एक दिन आज है। ल जे होस् तैँले जित्या हो है। चारचोटि टाउको फोर्दा नि तगडै छ मेरो दिदी। हिजो मलाई यस्तो हात हल्लाएको पो मजा लाग्यो थियो। मैले देखिरहेको थिइस् ढोकाबाट? ए ए ल ल ल ल है त। गुड मर्निङ, शुभ प्रभात। आज 10 गते, धेरै दिन भइसक्यो आइसियुमा राखेको, दोस्रो अपरेसनको आइसियु गरेर आइसियुमा राखेको नै लगभग आज 3 दिन भयो। आजको राउन्डअपमा के गर्नुहुन्छ के भन्नुहुन्छ हेरौँ। टाउकोबाट चाहिँ यताबाट पानी निकालिरहेको भएर इन्फेक्सन हुन्छ भनेर चाहिँ वार्डमा नसारेको, त्यसलाई पनि बोर लागिसकेको छ आइसियुमा बस्दाखेरि। किन आइसियु सबभन्दा तगडा चाहिँ मेरो दिदी हुनुहुन्छ, अरू चाहिँ लगभग धेरै नै क्रिटिकल अवस्थाकोहरू हुनुहुन्छ, एकजना त कोमामा पनि हुनुहुन्छ। त्यो देखेर पनि सायद दिक्क लाग्छ होला, किनभने हिन्डुल गरिरहेको मान्छे एक्कासी अब आइसियुमा अब बस्दाखेरि धेरै दिन बस्दाखेरि त्यो पनि होस हवास एकदम राम्रो भइरहेको, बोल्न चालेको सबै भइरहेको मान्छेलाई आइसियु राख्दाखेरि अलिकति जेल जीवन जस्तो त लाग्छ। अब एकदमै सीमित मान्छे भेट्न पाउने हुँदा ठिकै छ, हेरौँ। सबै राम्रो भइरहेछ अहिलेसम्म। अब अझै राम्रो हुन्छ भन्ने कुरा चाहिँ डक्टरहरूले भनिरहनु भएको छ। आश गरौँ राम्रो भइरहेछ, राम्रो हुनेछ। तर हस्पिटल बसाइ चाहिँ निकै लामो भइरहेछ। बिहानको चाहिँ यो सुन्दर दृश्यहरू, नेपालको झन्डा, यो रत्नपार, यो टावर, बिहान 5 बजे चाहिँ उठाइदिइहाल्नुहुन्छ यहाँ। 10-9 बजे सुत्न पाइँदैन, अलिक स्ट्रिक्ट छ नियम। अनि हस्पिटल जीवन अब भनौँ न यहाँ लगभग लगभग महिना दिनै भइसक्यो, रमाइलो भइरहेछ भन्नु पऱ्यो अब, किनभने त्योभन्दा अर्को उपाय पनि छैन। त्यही भएर स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। बिरामी भएर हस्पिटल आउने कहिले पनि नपरोस्, कसैलाई पनि नपरोस्। तपाईँ सबैलाई चाहिँ स्वस्थ हुनुको चाहिँ त्योभन्दा अर्को उपाय छैन भन्दै चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। ल आज कति गते? 12 गते हो। ल 12 गते चाहिँ वीर हस्पिटलमा अब आन्दोलन, डाक्टरहरूको आन्दोलन बन्द, सबै अन्यल छन्, सेवाग्राहीहरू अन्यल छन्, इमर्जेन्सी बाहेक सबै ओपिडी सेवा बन्द गरेर उहाँहरूले आन्दोलन गर्नु भएको भन्ने कुरा आएको छ। अब के पो हो है, यहाँ सबैजना ओपिडीको टिकट काट्नलाई बिहानैदेखि आउनुभएको 8 बज्दाखेरि बल्ल अब मान्छेहरू कहाँ कहाँदेखि आएको छ है। यस्तो चाहिँ नगर्नु पायो भने त्यो यो एकदम अत्यन्त आवश्यक क्षेत्र हो नि त यो त। यस्तो क्षेत्रमा नै आन्दोलन भनेर गरेका छन्। सबै सेवाग्राहीहरू मर्कामा पर्ने हो, कहाँ कहाँदेखि आएको हुन्छ। यहाँ टिकट बन्द भएको छ। अब यहाँ प्रशासनको मान्छेहरूको के हो, यहाँ देशभरि आन्दोलन मात्रै हो नि भयो यार। शिक्षक आन्दोलनमा, विद्यार्थी आन्दोलनमा, राजनीतिक दल आन्दोलनमा, अनि डाक्टर आन्दोलनमा, अब बिरामी पनि आन्दोलन गर्नु पर्ला जस्तो। के हो यो, हुन खोजेको के भन्ने कुरो थाहा बुझेको छैन। आक्रोशित छन् है, के हो यो। अब यहाँ सेवाग्राहीले आन्दोलन गर्ला जस्तो, डाक्टरले आन्दोलन गर्यो अब हस्पिटल आउनेले आन्दोलन गर्ला जस्तो त। अब यो देशमा आन्दोलन के को हुनु, अब जे को नि हुन्छ। डाक्टरको रे हस्पिटल डाक्टरको आन्दोलन, स्कुल शिक्षकको आन्दोलन, बाटोमा पार्टीको आन्दोलन। अब यो खोइ त्यही भनेर भने यहाँ अचानक खै अब उनीहरूको सम्झौता भयो भने खोल्ने हो कि यो भएन है, यो के पारा हो बारेमा। बात। हेलो भन्दै
हेलो।
आज कति दिनपछि राम्ररी बोल्ने भयो है। आज त अनि फाइनली घरै पठाउने अरे नि त तँलाई।
हो।
यहाँ अर्को एउटा के अलि फैलिने खालको चाहिँ मेनिन्जाइटिसको चाहिँ एउटा भेरिएन्ट भेटियो अरे, त्यही भएर त्यो बिरामीलाई चाहिँ अलिकति आइसोलेसनमा राखेर यहाँको मान्छेलाई नै अघि सबैलाई कुरुवा सबैलाई बिरामीदेखि सबैलाई चाहिँ एक एकवटा फ्लोक्सो के अरे सिप्रोफ्लोक्सासिन चाहिँ दिएर प्रिभेन्सनको लागि चाहिँ गरेर अनि तँलाई चाहिँ अलिकति इन्फेक्सनको डर हुने भएकोलाई 14-15 दिनको फलोअप पछि आउनु भनेर बिदा गरिदिने कुरो भयो। फाइनली घर जाने हो होइन, अब खुसीकै कुरा हो।
सेतो।
अनि त्यो टाँका काट्न चाहिँ पछि आउनुपर्छ होइन। झन्डै झन्डै एक महिना भयो ठ्याक्कै, एक महिनामा दुईचोटि अपरेसन गरेर पनि मेरो दिदी तगडै छ है, हाँसिरहेछ। भिक्ट्री हो, जिन्दगीलाई
अब के भन्नु त, रोएर समस्या समाधान नहुने रहेछ।
जितेरै बाँचेको हो होइन। धेरै छन् होइन, अरूहरू पनि छन् है त।
हाँस्ने।
यो वीरको वीर गाथा, वीर अस्पतालको
अनि डाक्टर राई कहिले आउनु?
वीराङ्गना हो। डाक्टर राजीव त पछि आउनुहुन्छ होला, फलोअपलाई आउँदाखेरि भेटिन्छ नि त होइन। अहिले चाहिँ त्यो फर्दर इन्फेक्सन नहोस् भनेर मास्क पनि लगाएर है मम्मी आउँदै हुनुहुन्छ, अनि हामी घर जाने ल। म औषधि फिर्ताहरू गर्छु अनि ल। बर्थडेमा केक खुवाउनु नपाएको सम्झनाले अहिले खाँदिनँ है। ल भयो पुग्यो, अब धेरै खानु खोकी लाग्छ। Discharge cake,
यो चाहिँ
happy birthday to you भनेर। आज कति गते हो?
आज कति हो?
16 गते है। कति लगभग एक महिना बस्यो। 19 गते आएको, दुईचोटि अपरेसन गरेर। मेरो चप्पल लगायो लगाएन सम्झनाले। ल डिस्चार्ज है दिदी, घर जाने घर जाने, आइज दिदी घर जाने। औषधि नै किन्यो, सबै भयो। दिदी तँलाई कस्तो लागिरहेछ आज?
एकदम खुसी लागिरहेको छ।
रमाइलो लागिरहेछ? ल ल, अब घर गएर टिकटक बनाउलेस् दिल खोलेर है।
आइसक्यो।
ल है बाहिरको हावा खायो है यसले, कति दिनपछि, एक महिनापछि।
कस्तो रहेछ बाहिरको हावा?
उल्टो पारेर लिएर जाउँ न अनि सहिलो हुन्छ। यस्तो गर्दा लड्ने डर हुन्न नि। यसरी यसरी क्या। यो फेरि यो खन्टाङ खुन्टुङ हेर्नु नि, पर्दैन
भुँडी सुँडी सब हल्लिएर सल चाहिँ रहेछ, सल एउटा उडाइदिनु पर्ने रहेछ।
पर्दैन। अब डन भइसक्यो यसलाई, उहाँ माथि फ्यान चला भनेर हैरान गरिदियो, यहाँ फ्यानै चलाउनु पर्दैन। ल यहाँबाट त हिँड्ने नि हुन्छ दिदी।
अलिअलि हिँड्नु पनि पर्छ।
ल यसलाई समाउ। ल दिदी धन्यवाद तपाईँलाई।
कहाँ निस्क्यो क्या हो जाडोले?
भित्र वारभित्र राखेको होइन, बिरामी
है बिस्तारै।
अगाडि बस्ने कि पछाडि सजिलो हुन्छ है।
बिचमा राख्नुपर्छ कि नहल्लिने पारेर।
ल बिचमा राखेर म पनि अट्छ, म पनि अट्छ।
बिचमा राखेर अटिहाल्छ। म जाँदिनँ नि, म त यहाँ ऊ लिएर जानुपर्छ।
ए तिमी जान्नु?
म रिचार्ज कार्ड लिएर म फेरि जाने नारायण थिएन, अनि म कपाल किन
ए ल ल ल दिदी त्यो
होइन, म भोलि आउँछु घरमा। तपाईँ जाने होला नि?
दाइ चाहिँ दिदी सकिसक्यो अब। ल त त्यहीँ बस्नु।
ल त्यहीमा।
सम्झना नि बस नि त। ल म पछाडि यो म लिउँ ल, म लिउँ ल।
ए औषधि औषधि औषधि
ठ्याक्कै कति भयो? 6 बज्यो। ल 6 बजेर 28 मिनट है। ल त्यो पानी लिएर जाऊ तिमी, हामी
ल म भोलि आउँछु म है, मम्मीलाई लिएर आउँछु म।
ल बाई।
राम्रोसँग बिस्तारै जाउँ, भरे बेलुका कुरा गरौँला।
है एक महिनै भयो है।
बाई बाई।
ल बाई बाई
बाई चाहिँ मलाई गरे हो नि फेरि है।
ल
यो के अरे बिरसुला पनि बाई बाई अब
ल बाई।
बिरसुला कहिले हेर्न नपरोस्, तर जिन्दगीको लास्टचोटि होला बिरसुला आउनलाई।
भनेको।
ल त्यसपछि कहिले आउनु नपरोस् है, कसैलाई नै आउनु नपरोस् यार। यति दुःख दियो कि यहाँ जहाँ गयो त्यहीँ दुःख यार।
मलाई चाहिँ आइरहनु परोस् भन्नु न बरु।
ए यार। र हामी 29 दिन वीर अस्पतालमा बसाएपछि चाहिँ त्यहाँको न्युरो सर्जन टिमले चाहिँ हाम्रो दिदीको चाहिँ राम्रो अपरेसन गरिदिनु भयो र उहाँ लगभग लगभग धेरै ठिक हुनुभएपछि चाहिँ हामी घर आयौँ। घर आइसकेपछि पनि धेरै मान्छेलाई भेटघाट गर्न नदिनु भनेको थियौँ, त्यो अनुरूप हामीले चाहिँ धेरै मान्छे भेटघाट गर्न दिएनौँ। र फाइनल्ली हामी 15 दिनपछि चाहिँ दिदीको चाहिँ टाँका पनि निकालियो, फ्रेस भएको छ, डाक्टर पनि खुसी हुनुभयो। डाक्टर राजीव झा आफै हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण टिमलाई चाहिँ आत्मबल दह्रो भएपछि कस्तो हुन्छ, कसरी जितिन्छ भनेर देखाउनु भयो। उहाँ पनि खुसी हुनुभयो, दिदी पनि खुसी हुनुभयो र औषधि पनि धेरै कम लेखिदिएको छ। अहिले एकदमै ह्याप्पी लाइफ बाँचिरहनु भएको छ। अनि हाम्रो मम्मी पनि एकदमै खुसी, दिदी अहिले एकदमै राम्री छ, एकदमै गर्दैछ, हिजो नुहाइदिएको पनि हो क्यारे होइन। अब दिदीलाई चाहिँ अब उहाँकै टिकटकमा फलो गर्नु, उहाँकै फेसबुकमा हेर्नु है। दिदी अब पुरै एक्टिभ भइसक्यो, अब रिकभरी फेजबाट पनि बाहिर आइसक्यो, डाक्टर खुसी हुनुभयो, हाम्रो मम्मी पनि खुसी हुनुहुन्छ। तपाईँहरूलाई पनि यो सबै भिडियो हामीले चाहिँ यसमा हालिदिएको छौँ। ल अरू अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला है। बाई।